भजन संग्रहको पुस्तक भजन नम्बर 36। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। संगीत निर्देशकको निम्ति दाउदको भजन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ। त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईको कृपा स्वर्गैसम्मै फैलिएको छ। तपाईको विश्वसनीयता आकाशसम्मै। तपाईको धार्मिकता विशाल पहाडहरू जस्तै छ। तपाईको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईका पखेटाको छायामा शरण पाउँछन्। तपाईका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईको सुखचैनको नदीबाट तपाईले तिनीहरूलाई पियाउनुहुन्छ, किनकि जीवनको स्रोत तपाईसँग छ। तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईलाई चिन्नेहरूमाथि तपाईको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईको धार्मिकता रहिरहोस्। अहंकारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्।